जाजरकोट युट्युब च्यानलमा यहाँलाई स्वागत छ। म सागर प्रकाश, सबै सबैलाई पहिला मेरो नमस्कार। के तपाईँ इन्टरनेट सर्फिङ गर्दाखेरि, इन्टरनेट ब्राउजिङ गर्दाखेरि तपाईँको कम्प्युटरको पङ्खा छिटो छिटो घुम्छ, तपाईँको मोबाइल तात्तिन्छ अनि तपाईँको कम्प्युटर छिटो नै तात्तिन्छ अनि ठुलो स्वर गर्छ, स्वा स्वा गर्छ कम्प्युटर। सायद तपाईँ क्रिप्टो ज्याकिङको शिकार भइसक्नु भएको छ। यो भिडियोमा म क्रिप्टो ज्याकिङको बारेमा कुरा गर्दैछु। यो भिडियो अन्तिमसम्म हेर्नुहोला। सायद तपाईँ क्रिप्टो ज्याकिङको शिकार भएको भए बच्नमा सफल हासिल गर्नुहोला। भन्नको लागि त इन्टरनेटमा सबै चिजहरू फ्रीमा पाइन्छ, तर फ्रीमा त त्यो कुनै पनि चिज पाइन्न, चाहे फिजिकली दुनियाँ होस् चाहे इन्टरनेटको दुनियाँ होस्। फ्रीमा त आफ्नो बाउले रोटी पनि दिँदैनन् भने इन्टरनेटमा अथवा जुनसुकै क्षेत्रमा फ्रीमा के पाइन्थ्यो र? न पहिला पाइन्थ्यो, न अहिले पाइन्छ, न अगाडि पाइनेछ। त्यस्तै अब तपाईँ कुनै वेबसाइटमा भिजिट गर्नुहुन्छ, त्यो वेबसाइटबाट राम्रा राम्रा सूचनाहरू पढ्नुहुन्छ। अब तपाईँलाई यो लागिरहेको हुन्छ कि त्यो वेबसाइटबाट मैले त्यो चिज फ्रीमा पढिरहेको छु, फ्रीमा युज गरिरहेको छु भने अब तपाईँलाई यो थाहा छैन त्यो वेबसाइटले कसरी कमाइरहेको छ त। अब त्यो वेबसाइटले चाहिँ कुनै गुगलको विज्ञापन लगाएर कमाइरहेको होला, तपाईँले त्यसमा क्लिक गर्नुहुन्छ, उसको चाहिँ रिभेन्यू बढ्छ। अथवा त्यसले एफिलिएट मार्केटिङका लिङ्कहरू लगाएको होला, त्यसबाट कसैले प्रोडक्ट किन्यो भनेपछि त्यसलाई चाहिँ कमिसन पाइन्छ। अब त्यस्तै फर इक्जाम्पल यो चाहिँ मेरो अब यो भिडियो हेर्दै हुनुहुन्छ युट्युबमा, यो पनि मैले फ्रीमा कहाँ गरेको हुँ र? यसमा चाहिँ तपाईँले विज्ञापन हेर्नुहुन्छ, त्यो विज्ञापन हेरे बापत धेरैजसो साथीले कसै कसैले क्लिक पनि गर्नुहुन्छ। त्यो क्लिक गरे बापत मलाई चाहिँ गुगल एडसेन्सले पैसा दिन्छ। त्यो पैसाले चाहिँ म आफ्नो भौतिक सुविधाहरू पुरा गर्छु। त्यो फ्रीमा कहाँ हो र? मैले फ्रीमा कहाँ गरेको छु र? त्यस्तै जुनसुकै क्षेत्रमा पनि फ्रीमा त पाइँदै पाइँदैन। अब आजभोलि दुनियाँ डिजिटलको जमाना आइसक्यो, दुनियाँ डिजिटल भइसकेको छ। अब करेन्सी पनि, यो मनी पनि, पैसा पनि डिजिटल भइसकेका छन्। अब बिटकोइन भन्ने त नाम यहाँहरूले सुन्नुभएको होला, यो चाहिँ डिजिटल करेन्सी हो। त्यस्तै एउटा क्रिप्टो करेन्सी भन्ने पनि अर्को छुट्टै निकालिसकेका छन्। अब कम्प्युटरबाट करेन्सी कसरी जेनेरेट हुन्छ भन्दाखेरि उच्च लेभलको चाहिँ प्रोग्रामिङ ल्याङ्ग्वेज, त्यसमा चाहिँ प्रोग्रामिङ गरेर चाहिँ करेन्सी निकालेका हुन्छन्। अब पहिला जस्तै ह्याकरहरूले मालवेयर पठाउने चाहिँ अरू कुनै के भाइरसहरू पठाएर चाहिँ कम्प्युटरलाई नोक्सान अब पार्दैनन्। अब नयाँ तरिकाले चाहिँ ह्याकरहरूले काममा आफ्नो फाइदामा युज गरिरहेका छन् कम्प्युटरलाई। अब त्यो कसरी गरिरहेका छन् भन्दाखेरि एउटा सिम्पल जाभास्क्रिप्ट चाहिँ आफ्नो वेबसाइटमा लगाएका हुन्छन्। जुनसुकै वेबसाइटमा पनि त्यो जाभास्क्रिप्ट लगाउन सकिन्छ। त्यो जाभास्क्रिप्टले गर्छ के भन्दाखेरि त्यो वेबसाइटमा आउने भिजिटरहरूका त्यो कम्प्युटरको सिपियुको पावर चाहिँ त्यसले युज गरिरहेको हुन्छ त्यो क्रिप्टो करेन्सीलाई माइनिङ गर्नको लागि। त्यो क्रिप्टो करेन्सी माइनिङ भइसक्यो उनलाई फाइदा हुन्छ। अब फर इक्जाम्पल अब एउटा कुनै वेबसाइटमा चाहिँ दिनमा केही नआए पनि 1000, 2000, 5000, 10,000 जति पनि भिजिटर आउँछन्, तिनी भिजिटरहरूका कम्प्युटरको सिपियु चाहिँ त्यो क्रिप्टो ज्याकिङ टेक्नोलोजी युज गरेर चाहिँ तिनले कति क्रिप्टो करेन्सी माइनिङ गर्छन् होला, कति पैसा कमाउँछन् होला, त्यो आफैले अन्दाजा लगाउनुहोस्। धेरैले एउटा चाहिँ पपुलर वेबसाइटको नाम सुन्नुभयो, the pirate बे। यो वेबसाइटमा जब पनि कोही भिजिटरहरूले भिजिट गर्थे त तिनको कम्प्युटरको सिपियु छिटो छिटो आवाज गर्थे, छिटो छिटो त्यो कम्प्युटरको फ्यानहरू घुम्थे, कम्प्युटर तातिन्थ्यो। अब मोबाइल युजरहरू त्यसमा भिजिट गर्थे भनेपछि मोबाइल छिटो नै तातिन्थे। पछि तिनी युजरहरूलाई यो लाग्न थाल्यो कि तिनीहरूको कम्प्युटर, तिनीहरूको मोबाइलको पावर चाहिँ कुनै अरू काममा युज भइरहेको छ। पछि त्यो वेबसाइटले यो स्वीकार गर्यो कि क्रिप्टो करेन्सी माइनिङ गर्नको लागि त्यो टेस्ट गरिरहेको थियो। अब यो चाहिँ यो क्रिप्टो करेन्सी माइनिङ गर्ने टेक्नोलोजीले तपाईँको लाई के नोक्सान हुन्छ त भन्दाखेरि अब तपाईँको कम्प्युटर छिटो छिटो आफ्नो फुल पावर लिएर चाहिँ चल्छ भनेपछि त्यसले बिजुलीको खपत पनि धेरै गर्छ, त्यसले बिजुलीको बिल पनि धेरै आउन सक्छ। अब त्यो चाहिँ जुन कम्प्युटर 2 साल चल्थ्यो त्यो कम्प्युटर 6 महिनामै बिग्रिन्छ, किनभने त्यो छिटो छिटो आफ्नो फुल पावर युज गरेर काम गरिरहेको हुन्छ नि। अब त्यस्तै अब मोबाइल र ल्यापटप डिभाइसहरूको कुरा गरौँ, तिनीमा के हुन्छ भन्दाखेरि जब तिनी आफ्नो फुल तागत लगाएर काम गर्छन् भनेपछि तिनीको ब्याट्री छिटै नै सकिन्छ अनि तिनको लाइफ टाइम पनि छिटै नै सकिन्छ। यो गर्नाले तिनी ह्याकरहरूलाई त धेरै फाइदा भइरहेको छ। तिनले चाहिँ आफ्नो क्रिप्टो करेन्सी माइनिङ गरेर पैसा धेरै कमाइरहेका हुन्छन्, तपाईँको चाहिँ सत्यानाश भइरहेको हुन्छ। त्यसैले अब म यो चाहिँ अगाडि बताउँदैछु कसरी यो क्रिप्टो ज्याकिङबाट बच्ने त। हामी सबै बच्नु जरुरी छ क्रिप्टो ज्याकिङबाट। यो विशेष गरी यस्तो क्रिप्टो ज्याकिङको काम मलेसियन वेबसाइटमा धेरै भइरहेको छ, त सावधान रहनुहोला। अब लागौँ क्रिप्टो ज्याकिङबाट बच्ने उपायतर्फ। भिजिट गर्नुहुन्छ the pilot website अथवा अरू कुनै वेबसाइटमा भन्ने तपाईँको चाहिँ कम्प्युटरको फ्यान छिटो छिटो घुम्छ, तपाईँको कम्प्युटर तातिन्छ, मोबाइल तातिन्छ भनेपछि सतर्क भइजानुहोस्। टास्क म्यानेजरमा गएर हेर्नुहोस्, सिपियुको चाहिँ युजेज चाहिँ धेरै बढेको छ भनेपछि सावधान होइजानुहोस्। उपाय यो छ कि यहाँले जुनसुकै ब्राउजिङ गर्नुहुन्छ, अब ओपेरा मिनी अथवा अरू कुनै अथवा गुगलको क्रोम ब्राउजर चलाउनुहुन्छ भनेपछि त्यो ब्राउजरको सेटिङमा गएर जावास्क्रिप्टलाई बन्द गरिदिनुहोस्। सेकेन्ड उपाय छ एउटा नो कोइन भन्ने एक्सटेन्सनलाई इन्स्टल गर्नुहोस् आफ्नो क्रोम ब्राउजरमा, त्यसले माइनिङ गर्न बन्द गर्न सजिलै सकिन्छ। अरू कुनै ब्राउजर चलाउनुहुन्छ, ओपेरा मिनी अथवा अरू गुगलको क्रोम इत्यादि चलाउनुहुन्छ भनेपछि त्यसमा गएर एउटा क्रिप्टो ब्लक भन्ने एक्सटेन्सन हुन्छ, त्यसलाई जरुर इन्स्टल गर्नुहोला। त्यसले माइनिङ गर्न रोक्छ र त्यो तिनीहरूले युज गर्ने त्यो चाहिँ टेक्नोलोजी छ तिनलाई चाहिँ ब्लक गरिदिन्छ। यो चाहिँ इन्स्टल गर्नु बहुत जरुरी छ यिनी एक्सटेन्सनहरू। वेबसाइटमा भिजिट गर्न चाहनुहुन्छ भनेपछि यहाँले काममा लिन सक्नुहुन्छ टोर ब्राउजरलाई, जुन चाहिँ यो बहुत सेफ राख्छ तपाईँको कम्प्युटरलाई र मोबाइल डिभाइसलाई यिनी क्रिप्टो करेन्सी माइनिङ हुनबाट। यो नयाँ कन्सेप्ट हो मित्रहरू, यहाँभन्दा पहिला यस्तो हुँदैन थियो। अब चाहिँ जमाना खै के आयो, डिजिटल जमाना भन्ने चाहिँ यस्तै हुँदो रहेछ। यहाँलाई कति नोक्सान हुन्छ, यिनीहरूले चाहिँ गलत यहाँहरूको कम्प्युटरको सिपियुको पावरलाई गलत युज गरिरहेका हुन्छन्। अब नर्मल कम्प्युटर गरम हुन्छ, त्यो कसले ध्यान दिन्छ र त्यसमा कि कम्प्युटर गरमै त भइरहेछ, गरम भयो होला त्यस्तै भनिन्छ सबैले, हामी सबैले त्यस्तै भन्छौँ। र त्यति हल्का सा गरमाहटले तिनले कति पैसा कमाइरहेका हुन्छन्, यो त गलत बात हो। तपाईँको अनुमति र तपाईँको इच्छा विपरीत चाहिँ यस्तो चाहिँ ह्याकरहरूले काम गरिरहेका हुन्छन्। त धन्यवाद मित्रहरू, आजको भिडियोमा यति नै। फेरि अर्को नयाँ टेक्नोलोजीसँग रिलेटेड नयाँ टेक भिडियो फेरि लिएर उपस्थित हुनेछु। तबसम्म हेर्दै रहनुहोस् डिजिटल जाजरकोट। हजुर हाम्रो च्यानललाई सब्सक्राइब गर्न नबिर्सनु होला। सब्सक्राइब गर्नुभयो भने सबभन्दा पहिला जुन भिडियो म अपलोड गर्छु तपाईँहरू माझ छिट्टै नै पुग्छ नोटिफिकेसनद्वारा, तपाईँहरूले सबभन्दा पहिला त्यो भिडियो हेर्न सक्नुहुन्छ। हामीलाई लाइक गर्नुहोस्, सेयर गर्नुहोस्, सपोर्ट गर्नुहोस्।